हामी आन्दोलित हुँदै गर्दा सत्ता पक्षले सुन्दैन। सत्ता पक्षका माननीयज्यूहरूले हामीले बोलेको 2 मिनेटका लागि यो 95 दिन घन्टौँ समय प्रतिवादमा खर्च गरिरहनु भएको छ। कर्कश, अराजक, असहिष्णु शैलीसँग मिथ्या आरोपहरू हामीमाथि लगाइराख्नु भएको छ। यो सदनभित्र सृजनात्मक बहस गर्ने हामीहरूमाथि यो सदनभित्र नसकेर हाम्रा नेताहरूको डिप फेक भोइस रेकर्डहरू समेत बाहिर छरपष्ट पार्न थालिएको छ। म यो शैलीको, यो म चरित्रको निन्दा गर्न चाहन्छु। विरोधका आवाजहरूलाई दमन गरेर यो शैलीले लोकतन्त्र बलियो बन्दैन। सभामुख महोदय, राणाकालमा राणाहरूले विरोधीलाई झुन्डाइदिन्थे, गोली हान्थे, मारिदिन्थे। राणाकालमा बच्यो राणा शासन, बचेन। सम्माननीय सभामुख महोदय, यही शैलीले लोकतन्त्र मजबुत हुँदैन। यो यथास्थिति शैलीले लोकतन्त्र बलियो हुँदैन। 84मा आम नागरिकले यो शैलीको हिसाब राखेका छन्। 84मा आम नागरिकले राखेको हिसाबको हिसाब निकाल्नेछन्, लोकतन्त्र जुरुक्क बौरिनेछ, उठ्नेछ। 84मा दलीयकरण मार्फत अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जसरी जसरी सेपिलो पारेर राखिएको छ, 84 पछाडि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि जुरुक्क उठ्छ, काम गर्न थाल्छ। दलीयकरण मार्फत कब्जा गरिएका संवैधानिक आयोगहरू 84 पछाडि जुरुक्क उठेर काम गर्न थाल्छन्। 84मा आम नागरिक बोल्छन्, आम जनता बोल्छन् र लोकतन्त्र बोल्छ, प्रवासी नेपालीहरू बोल्छन्, देश बोल्छ, तपाईँहरू बोल्ने ठाउँ हुँदैन।
त्यो स्याउ रसिलो हुन्छ, तर त्यो रसिलो भित्रको पीडा छ। सम्माननीय सभामुख महोदयज्यू, सम्माननीय सभामुख मार्फत भौतिक पूर्वाधार मन्त्रीलाई भन्न चाहन्छु, जुम्लाबाट आउने बाटो 4 दिनदेखि अहिले पनि बन्द छ। सडक डिभिजन कार्यालय जुम्लाको एउटा डोजरले टुक्क टुक्क त्यो कोदोमा कुटो हाने जसरी त्यो सडक हानिएको छ। सडक खोल्न मुस्किल परेको छ। हिजो धौधौगरी खोलियो, फेरि हिजो राति पहिरो आयो, अब कहिले फेरि पहिरो आउने हो? अल्पत्र अवस्था छ। एउटा मात्र त्यो बाटो खुलाउने उपकरण होइन कि सडक डिभिजन कार्यालय सुर्खेत, सडक डिभिजन कार्यालय जुम्ला, त्यहाँ चाहिँ अहिले यो बर्खाको सिजनमा स्याउ आएको समयमा त्यहाँ चाहिँ उपकरण राखिदिनका लागि यो संसदबाट म अपिल गर्न चाहन्छु, थप गरिदिनका लागि अपिल गर्न चाहन्छु। सभामुख मार्फत गृहमन्त्रीलाई ज्यूलाई भन्न चाहन्छु, जुम्लाबाट स्याउ ल्याएको हो, अफिम होइन। ठाउँ ठाउँमा चेक गरेर प्रहरीले 100 रुपियाँसम्म घुसमा आएको छ सम्माननीय सभामुखज्यू किसानलाई। र यो संसद मार्फत भन्न चाहन्छु, स्याउ ल्याएको स्याउका गाडी नेपालको कुनै पनि ठाउँमा पनि चेक नगरियोस् र यो गृहमन्त्रीलाई सभामुख मार्फत जानकारी गराउन चाहन्छु।
केही दिन अघि सिस्नो पानी नेपालले आयोजना गरेको जुरुक्क कर्णाली कार्यक्रममा कर्णालीको,
माननीय सदस्य, यहाँको आकस्मिक समयलाई ध्यानमा राखेर बोल्नुहोला।
हजुर म बोल्दैछु सभामुखज्यू,
तपाईँको यहाँ जे विषयमा माग गर्नुभएको छ त्यही विषयमा जानको लागि म तपाईँलाई निर्देशन गर्दछु।
म विषयमा आउँदैछु सभामुख महोदय, म विषयमा आउँदैछु। त्यसैले सम्माननीय सभामुख महोदय, अब सदनको हरेक बैठकमा प्रधानमन्त्रीको अनिवार्य उपस्थित हुनुपर्ने व्यवस्था गरियोस्। सम्माननीय सभामुख महोदय, स्वयंले सुन्नुभयो हाम्रा प्रधानमन्त्रीज्यूले कर्णालीका मुद्दा सदनमा उठेको देख्नु र सुन्नु। मेरो विषय आउँदैछ सभामुख महोदय, मलाई बोल्न दिनुहोस्। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले जुरुक्क कर्णालीको कार्यक्रमले उजागर गरेको विषय।
माननीय सदस्य, तपाईँ बस्नुहोस्। मलाई लिएको समय र विषय मिलेन, त्यसकारण बस्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामी संस्कारमा सम्भावना खोजिरहेका छौँ। हामी राजनीतिक संस्कारमा यो देश निर्माणको सम्भावना खोजिरहेका छौँ। हामी संविधानका ती पवित्र शब्दहरू, ती शब्दहरूका मर्म र भावना अनुसार यो लोकतन्त्रलाई उन्नत लोकतन्त्र कसरी बनाउन सकिन्छ, यो लोकतन्त्रलाई सुदृढ लोकतन्त्र कसरी बनाउन सकिन्छ, आम नागरिकले अनुभूत गर्ने लोकतन्त्र कसरी बनाउन सकिन्छ भनेर हाम्रो दल र हामी दृढ छौँ, स्पष्ट छौँ। सम्माननीय सभामुख महोदय, हामी विगत 95 दिनदेखि आन्दोलित छौँ। भिजिट भिसाको नाउँमा गरिएको मानव तस्करी र भ्रष्टाचार विरुद्ध हामी आन्दोलित हुँदै गर्दा सत्ता पक्षले सुन्दैन। सत्ता पक्षका माननीयज्यूहरूले हामीले बोलेको 2 मिनेटका लागि यो 95 दिन घन्टौँ समय प्रतिवादमा खर्च गरिरहनु भएको छ। कर्कश, अराजक, असहिष्णु शैलीसँग मिथ्या आरोपहरू हामीमाथि लगाइराख्नु भएको छ।
यो सदनभित्र सृजनात्मक बहस गर्ने हामीहरूमाथि यो सदनभित्र नसकेर हाम्रा नेताहरूको डिप फेक भोइस रेकर्डहरू समेत बाहिर छरपष्ट पार्न थालिएको छ। म यो शैलीको, यो म चरित्रको निन्दा गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, विरोधका आवाजहरूलाई दमन गरेर यो शैलीले लोकतन्त्र बलियो बन्दैन। सभामुख महोदय, राणाकालमा राणाहरूले विरोधीलाई झुन्डाइदिन्थे, गोली हान्थे, मारिदिन्थे। राणाकालमा बच्यो राणा शासन, बचेन। सम्माननीय सभामुख महोदय, यही शैलीले लोकतन्त्र मजबुत हुँदैन। यो यथास्थिति शैलीले लोकतन्त्र बलियो हुँदैन। आज दलीयकरणका कारणले लोकतन्त्रमाथि छाया परेको छ। त्यो छायाले लोकतन्त्र सेपिलो बनेको छ, लोकतन्त्र त्यो सेपमा परेको छ। त्यो सेपका कारणले लोकतन्त्र उठ्न सकेको छैन। 84मा आम नागरिकले यो शैलीको हिसाब राखेका छन्। 84मा आम नागरिकले राखेको हिसाबको हिसाब निकाल्नेछन्, लोकतन्त्र जुरुक्क बौरिनेछ, उठ्नेछ। 84मा दलीयकरण मार्फत अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जसरी जसरी सेपिलो पारेर राखिएको छ, 84 पछाडि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि जुरुक्क उठ्छ, काम गर्न थाल्छ। दलीयकरण मार्फत कब्जा गरिएका संवैधानिक आयोगहरू 84 पछाडि जुरुक्क उठेर काम गर्न थाल्छन्। 84मा आम नागरिक बोल्छन्, आम जनता बोल्छन् र लोकतन्त्र बोल्छ, प्रवासी नेपालीहरू बोल्छन्, देश बोल्छ। तपाईँहरू बोल्ने ठाउँ हुँदैन। हाम्रा 2 मिनटका लागि तपाईँहरूले जसरी प्रतिवाद गरिरहनु भएको छ, आरोप गरिरहनु।
सम्माननीय सभा महोदयजी, आज अलिकति समय ज्यादा दिनुहोला। सबभन्दा पहिला चाहिँ जुम्लाको स्याउ आएको छ बजारमा, रसिलो छ, स्वादिलो छ, अर्ग्यानिक छ, केमिकल हालेको छैन। त्यो स्याउ चाहिँ नेपालभरि सबै र यहाँका संसदका माननीयज्यूले पनि किनिदिनु होला। र साथसाथै कृषि मन्त्रीज्यू यतै हुनुहुन्छ, सम्माननीय सभामुख मार्फत भन्न चाहन्छु, अहिले मात्रै विदेशी स्याउ आइराखेको छ, त्यसले हाम्रो जुम्लाको स्याउलाई बजारीकरण गर्न गाह्रो पारेको छ। यो महिना अघिल्लो महिना मात्रै 1.5 अर्बको स्याउ आएको छ। विदेशी स्याउ केमिकल हालेको छ, त्यसको क्वारेन्टाइन चेक नगरिकन यहाँ नल्याउनु होला। सकभर 1-2 महिना चाहिँ स्याउ रोकिदिनुहोस् विदेशी स्याउ। त्यो भयो भने जुम्लाको स्याउले मार्केट पाउँछ, किसानले पैसा पाउँछन्। पैसा किसानले पायो भने किसान खुसी हुनु भनेको यो देश खुसी हुनु हो। त्यही भएर जुम्लाको स्याउ खाइदिनु होला, पहिलो कुरा। दोस्रो कुरा, त्यो स्याउ रसिलो हुन्छ, तर त्यो रसिलो भित्रको पीडा छ सम्माननीय सभामुखज्यू। सम्माननीय सभामुख मार्फत भौतिक पूर्वाधार मन्त्रीलाई भन्न चाहन्छु, जुम्लाबाट आउने बाटो 4 दिनदेखि अहिले पनि बन्द छ। सडक डिभिजन कार्यालय जुम्लाको एउटा डोजरले टुक्क टुक्क त्यो कोदोमा कुटो हाने जसरी त्यो सडक हानिएको छ। सडक खोल्न मुस्किल परेको छ। हिजो धौधौगरी खोलियो, फेरि हिजो राति पहिरो आयो, अब कहिले फेरि पहिरो आउने हो? अल्पत्र अवस्था छ। एउटा मात्र त्यो बाटो खुलाउने उपकरण होइन कि सडक डिभिजन कार्यालय सुर्खेत, सडक डिभिजन कार्यालय जुम्ला, त्यहाँ चाहिँ अहिले यो बर्खाको सिजनमा स्याउ आएको समयमा त्यहाँ चाहिँ उपकरण राखिदिनका लागि यो संसदबाट म अपिल गर्न चाहन्छु, थप गरिदिनका लागि अपिल गर्न चाहन्छु। र साथसाथै सभामुख मार्फत गृहमन्त्रीलाई भन्न चाहन्छु, जुम्लाबाट स्याउ ल्याएको हो, अफिम होइन। ठाउँ ठाउँमा चेक गरेर प्रहरीले 100 रुपियाँसम्म घुसमा आएको छ सम्माननीय सभामुखज्यू किसानलाई। र यो संसद मार्फत भन्न चाहन्छु, स्याउ ल्याएको स्याउका गाडी नेपालको कुनै पनि ठाउँमा पनि चेक नगरियोस् र यो गृहमन्त्रीलाई सभामुख मार्फत जानकारी गराउन चाहन्छु। र साथसाथै जाँदा जाँदै हामी निरन्तर भिजिट भिसा प्रकरणमा छौँ। अहिले भिजिट भिसा प्रकरणमा अब केही मान्यज्यूले भने हुनाले अहिले जवाब पनि दिइहालौँ। स्याउ भने विषादी होइन, जुम्लामा अर्ग्यानिक हो, जिल्ला अर्ग्यानिक घोषणा भएको छ। जुम्लामा युरिया बेचे जेल जान्छ। त्यो भए हुनाले अहिले पनि यो भिजिट भिसा प्रकरणमा हामी आन्दोलन छौँ। यो हामी आन्दोलन गर्ने भन्दा पनि देख्ने मान्छेलाई लाज भइसक्यो। सरकार पक्षका सांसद माननीयज्यूहरू, सत्ता पक्ष।
सम्माननीय सभामुख महोदय, सरकारले कर्णाली क्षेत्रका सडकमा बजेट र साधन स्रोत उपलब्ध गराउँदैन। बजेट विनियोजन गर्दा झापालाई नेपाल देख्छ, तर सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो सदनबाट हामी कर्णालीबाट प्रतिनिधित्व गर्ने माननीयहरूले नेपाल भनेको कर्णाली सहितको भूगोल हो, कर्णालीको विकास नगरी समृद्ध नेपाल बन्दैन भनेर पटक पटक भनिरहेका छौँ।
तर प्रधानमन्त्रीज्यूले अधुरो तथ्यको सहारा लिँदै कार्यकर्ताको मगन्दे कुरा सुन्दै कर्णालीको विकासका बारेमा धारणा बनाएर गलत व्याख्या गर्नुहुन्छ। केही दिन अघि सिस्नो पानी नेपालले आयोजना गरेको जुरुक्क कर्णाली कार्यक्रममा कर्णालीको,
माननीय सदस्य, यहाँको आकस्मिक समयलाई ध्यानमा राखेर बोल्नुहोला।
हजुर म बोल्दैछु सभामुखज्यू,
तपाईँको यहाँ जे विषयमा माग गर्नुभएको छ त्यही विषयमा जानको लागि म तपाईँलाई निर्देशन गर्दछु।
म विषयमा आउँदैछु सभामुख महोदय, म विषयमा आउँदैछु। त्यसैले सम्माननीय सभामुख महोदय, अब सदनको हरेक बैठकमा प्रधानमन्त्रीको अनिवार्य उपस्थित हुनुपर्ने व्यवस्था गरियोस्। सम्माननीय सभामुख महोदय, स्वयंले सुन्नुभयो हाम्रा प्रधानमन्त्रीज्यूले कर्णालीका मुद्दा सदनमा उठेको देख्नु र सुन्नु। मेरो विषय आउँदैछ सभामुख महोदय, मलाई बोल्न दिनुहोस्। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले जुरुक्क कर्णालीको कार्यक्रमले उजागर गरेको विषय।
माननीय सदस्य, तपाईँ बस्नुहोस्। मलाई लिएको समय र विषय मिलेन, त्यसकारण बस्नुहोस्। माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने माननीय सदस्यहरूको
सम्माननीय सभामुख महोदय, यही शुक्रबार राति परेको पानीको कारणले सूर्यविनायक वार्ड नम्बर भक्तपुर वार्ड नम्बर 7 किवा चोकको भीमसेन थान नजिकै एक भीषण पहिरो गएको छ सभामुख महोदय। त्यो पहिरोको कारणले त्यहाँको भीमसेन मन्दिर पनि क्षति पुग्न सक्ने सम्भावना देखिएको छ भने अरू 3वटा घर पनि क्षति पुग्न सक्ने अवस्था देखिएको छ। त्यसैले म सभामुखज्यू मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। बाटो पहिरोले बाटो भत्किएको छ, त्यो बाटो बनाउन साथै तलदेखि नै गाह्रो लगाएर त्यसलाई चाहिँ सुरक्षित पार्नको लागि सम्बन्धित निकायको ध्यान आकर्षण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सभामुख महोदय, एउटा दुःखद घटना पनि छ। वैदेशिक रोजगारमा धनकुटाको कटहरे सिप्रिङ गाउँका 41 वर्षीय डम्बर बहादुर मगर विषादी रक्सी सेवन गरेको कारणबाट मृत्यु भएको रहेछ। उहाँको मृत्युको खबर सुनिसकेपछि उहाँको श्रीमती विद्याको 3 दिनपछि निधन भएछ र उहाँका 3वटा छोरीहरू जसले काजक्रिया गरिसक्नु भएको छ र अब वैदेशिक रोजगारमा जानुभएको मृत बुवाको शव कहिले आउँछ र हामीले काजक्रिया गर्ने भनेर त्यो 3जना छोरीहरू पर्खाइमा बस्नुभएको छ। म सभामुखज्यू मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु, सम्बन्धित डम्बरजीको त्यो शवलाई कहिले नेपाल ल्याउने हो सरकारले, त्यसको जानकारी यस सदनलाई दिनुपर्यो र चाँडोभन्दा चाँडो त्यो शवलाई नेपाल ल्याउने काम सरकारले गरोस् भन्ने कुरा आग्रह गर्नको लागि मैले यो समय लिएको हुँ। समय दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद। जय नेपाल।
माननीय सदस्य देवेन्द्र पौडेल 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, बागलुङको मध्यपहाडी लोकमार्गका केही ठाउँहरू र सालझन्डी ढोरपाटन सडक अन्तर्गत बुर्तिबाङदेखि ढोरपाटनसम्म र बुर्तिबाङदेखि गङ्गरेसम्म दुवै खण्डको सडक हालै आएको ठुलो वर्षाका कारण पहिरोले अवरुद्ध भएको छ। साथै त्यस क्षेत्रमा ठुलो भौतिक क्षति पनि भएको छ। देशकै एकमात्र शिकार आरक्षण क्षेत्र भएको र ढोरपाटन क्षेत्र पर्यटकको आकर्षक केन्द्र पनि भएकोले उक्त ठाउँमा आवत जावतलाई यथाशीघ्र सुचारू गर्नका लागि र जनतालाई राहतका सम्बन्धित विषयहरू उपलब्ध गराउनको निम्ति सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, त्यसै गरी बागलुङ जिल्लाको गलकोटमा सेवा केन्द्र स्थापना गर्ने र जनतालाई प्रशासनिक सेवा प्रवाह सहज बनाउने आम बागलुङवासीको माग पुरा भएको छैन। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यूसँग, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूसँग र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग र त्यहाँका सम्पूर्ण जनप्रतिनिधिहरू, नागरिक समाज लगायत सबैले बारम्बार भेटेर यस विषयमा जानकारी गराएका थियौँ। उहाँहरू हुँदाका माननीय गृहमन्त्रीहरूसँग पनि निरन्तर माग गरिएको थियो, तर दुई पटक गरेर 27 27वटा सेवा केन्द्रहरू स्थापना गर्दा बागलुङको गलकोटलाई उपेक्षा गरियो। सम्माननीय सभामुख महोदय, किन उपेक्षा गरियो त्यहाँका जनताको मागलाई किन सम्बोधन गरिएन सम्माननीय सभामुख महोदय? त्यसैले यथाशीघ्र गलकोटमा सेवा केन्द्र स्थापना गर्नका लागि नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
सभामुख महोदय, कतै उखु किसानहरूको आन्दोलन छ, कतै दुध किसानहरूको आन्दोलन, कतै खानेपानीका समस्या छन्, कतै बाटो अवरुद्धका कुराहरू। यी समस्याहरूमा एउटा अर्को नयाँ समस्या पनि थपियो सभामुख महोदय। स्वास्थ्य मन्त्रालयले भर्खरै एउटा एकीकृत एम्बुलेन्स सञ्चालन कार्यविधि जारी गरेको छ। सो कार्यविधिले गर्दाखेरि परोपकारी संस्थाहरू, स्थानीय अरू सरकारहरू, अरू अन्य संस्थाहरूले एम्बुलेन्स सेवा सञ्चालन गर्न रोक लगाएको छ र लामो समयदेखि नियमित रूपमा सञ्चालित एम्बुलेन्स सेवा अचानक अवरुद्ध हुँदा, रोकिँदा आज बिरामीहरूले सेवा पाउने अवस्था भइरहेको छैन। दूर दराजमा सेवा दिएका एम्बुलेन्सहरू चल्न पाइरहेका छैनन् र त्यति मात्र होइन, यी एम्बुलेन्स थन्किएपछि त्यसको स्वास्थ्य सेवाले मात्रै सञ्चालन गर्न पाउने, स्वास्थ्यसँग सम्बन्धित अस्पतालले मात्रै गर्न पाउने भन्ने कुराले आज समस्याहरू पैदा भएको छ र 3000 भन्दा बढी एम्बुलेन्सहरू थन्किएका छन् र त्यसका चालकहरू बेरोजगार भएका छन्। कार्यविधिले सञ्चालन योग्य एम्बुलेन्सहरूलाई पनि सञ्चालन गर्न नदिएकोले अनावश्यक आयातलाई प्रोत्साहन गर्ने देखिएको छ। साथै अस्पताल बाहेक अन्य परोपकारी संस्थाहरूले एम्बुलेन्स सञ्चालन गर्न नदिँदा स्वास्थ्य संस्थाको सिन्डिकेट हुने, परोपकारी संस्थाहरूले काम गर्न नपाउने, वञ्चित हुने, बिरामीहरूले गरिबहरूले सेवा नपाउने अवस्था सिर्जना हुँदैछ। सभामुख महोदय, यो यस्तो अवस्था सिर्जना हुन नदिनका लागि स्वास्थ्य मन्त्रालयले तत्काल ती समस्याहरू समाधान गरोस्, परोपकारी संस्थाहरूलाई एम्बुलेन्स सञ्चालन गर्न पाउने व्यवस्था गरोस्, दूरदराजमा सेवा उपलब्ध गराओस्, रोजगारबाट वञ्चित भएका ती चालकहरूलाई रोजगारको व्यवस्था गरोस् र एउटा उनीहरूको एउटा जायज मागहरू जे छ त्यो जायज मागहरूलाई पुरा गरोस्। एउटा संयुक्त एउटा आन्दोलन चलिरहेको छ। नेपालमा आन्दोलनकै खेती मात्रै फस्टाउने हो कि सेवाको खेतीलाई पनि फस्टाउने हो? सभामुख महोदय, सबैतिर आन्दोलन, किसानको आन्दोलन, दुधको आन्दोलन, उखुको आन्दोलन, अब एम्बुलेन्सको पनि आन्दोलन नहोस्। धन्यवाद।